नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि विभिन्न सरकारवाला क्षेत्रका सम्बन्धित व्यक्तिहरूसँग ल्याएर संवाद चलाउने गर्छौं। त्यो क्रममा हामी विगत केही दिन यता सरकारका गतिविधिहरू, गोविन्द केसीका अनसन, त्यससँग जोडिएका विविध पक्षहरूमाथि छलफल गरिरहेका छौं। आज पनि हामी मूलत सरकारले गरिरहेको गतिविधि र त्यो सँगसँगै सरकारबाट जुन अपेक्षा नागरिकले गरेका थिए, अझ भनौं सरकारले नागरिकको हितका निम्ति जस्ता खालका प्रतिबद्धताहरू व्यक्त गरेको थियो त्यो पुरा भइरहेको छ या छैन, अनि अहिलेको बदलिँदो परिवेशमा र अहिलेको वर्तमान परिप्रेक्ष्यमा जसरी चिकित्सा शिक्षाका विषयमा बहसको एउटा सिलसिला चलिरहेको छ, गोविन्द केसी अनसनमा बसिरहेका छन्, त्यो सन्दर्भमा नेकपा र नेकपाले नेतृत्व गरेको सरकार किन यति संवेदनहीन बनिरहेको छ, त्यो विषयमा छलफल गर्छौँ। यसका लागि हामीसँग संवाद गर्नका लागि नेकपाका सांसद एवं केन्द्रीय सदस्य डाक्टर विजय सुब्बा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले धेरैवटा विषय छ तपाईँसँग कुरा गर्न। तपाईँ मूलत सत्तारूढ दलको एउटा सदस्य भएको कारणले सत्तासँग जनताको बढी अपेक्षा हुन्छ र दूरी पनि त्यत्तिकै हुन्छ, पत्रकार यसो नि प्रतिपक्षी जस्तो पनि हुन्छ। अहिले गोविन्द केसीकै इस्युबाट सुरु गरौँ। गोविन्द केसी आज 24 दिन पुगिसक्यो गोविन्द केसीको अनसन। एउटा सादगी डाक्टरको जीवनमाथि किन तपाईँहरूले यस्तो संवेदनहीन एउटा खालको चरित्र देखाइरहनु भएको छ?
होइन, डाक्टर केसीले के को विरुद्धमा कसरी लड्ने भन्ने सोच्नु पर्थ्यो। उहाँले जे जे इस्यु र एजेन्डाहरू अगाडि सार्नु भएको छ, उहाँ बाहेक यो देशमा अरू धेरै विचार सोच राख्ने मान्छेहरू छन्। त्यसैले उहाँ बाहेकको मान्छेलाई याद नगरिकन मेरो चाहिँ कुरा सोह्र आना हुनुपर्छ भन्ने उहाँको जुन एउटा ढिपी छ, त्यो ढिपीलाई उहाँले सोच्नु पर्थ्यो। र हिजोदेखि मिडियामा आउन थालेको छ यो उहाँको आन्दोलनको स्वरूपलाई बदलिनु भनेर। त्यसैले उहाँले आफू बाहेक अरू पनि यो मुलुकमा छन्, अरू धेरै मान्छे छन्, धेरै विचार, धेरै सङ्गठन छन् भन्ने कुरो बुझ्नुपर्छ। उहाँलाई व्यवस्था गरेको भन्नुभन्दा पनि उहाँले जसरी लड्नुभयो, लडेको कुराहरूको पछाडि उहाँहरूको जुन एउटा बल, उहाँप्रतिको जुन एउटा समर्थन छ, त्यो समर्थन गर्नेहरूको स्वार्थलाई उहाँ मार्फत मुखरित भएको जस्तो देखिन्छ।
के स्वार्थ कसले गरिरहेछ त्यो?
जस्तो प्रश्नभन्दा नेपाली कङ्ग्रेसले जसरी उहाँलाई
नेपाली काङ्ग्रेसले? तर उहाँ त नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा, सुशील कोइराला प्रधानमन्त्री हुँदैन, यसै गरी अनसन बस्नुहुन्थ्यो।
होइन बस्नुहुन्थ्यो, ल बस्नुहुन्थ्यो, तर त्यस बेला गरेको सम्झौताहरू किन गरिएन, किन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि भएन?
ल्याए त उनले अध्यादेश, चिकित्सा शिक्षा अध्यादेश उनले ल्याएकै हुन्, उनकै पालामा संसद थिएन।
होइन, अहिले पनि त्यस बेला भएका कुराहरू अहिले पनि पुरा भएका छैनन्। र अहिले यो अहिले जुन हामीले यो संसदबाट अगाडि बढाइसक्यौँ, हिजो राष्ट्रिय सभाबाट अगाडि बढिसक्यो, यसमा हामी भनिरहेका छौँ 95% चाहिँ उहाँको मागहरू पुरा भएको छ। सबैका सबै त कसरी हुन्छ? अघि पनि मैले भने उहाँभन्दा बाहेक सोच्ने मान्छे छैन देशको।
तर उहाँसँग त मान्छेहरू छन् नि, चिकित्सकहरू त आज अस्पतालमा ओपिडी सेवा बन्द गरिरहेका छन्, आकस्मिक बाहेकका सेवा बन्द गरिरहेका छन्, त्यसको जिम्मेवारी त सरकारले लिनुपर्छ भोलि।
यो होइन, यो एकदम ध्रुवीकृत हिसाबले, वैचारिक हिसाबले, समर्थनको हिसाबले ध्रुवीकृत भएर अभिव्यक्त भइराखेका छन्। यसमा उहाँ गोविन्द केसी पहिला जसरी उहाँको पछाडि एउटा न्युट्रल मास पनि थियो, अहिले त्यस्तो छैन। अहिले नेकपाको सरकारको विरुद्धमा कसरी हुइम क्रिएट गर्न सकिन्छ भन्ने किसिमले लागेको अवस्था छ। अहिलेको साँच्चै माइन्युटली जाने भने अहिले उहाँको पछाडि लाग्ने डाक्टर जो छ, समर्थनमा देखिएको छ, उहाँहरूको वैचारिक ग्राउन्ड हेर्दै जाने भने केसी र ती समर्थक डाक्टरहरू र त्यसभन्दा पछाडिको पार्टी त्यो खोज्दै जाने भने नेपाली कङ्ग्रेस डेमोक्रेट भेटिन्छ। त्यसकारण यो वैचारिक कुरालाई डाक्टर गोविन्द केसीले आफू मार्फत जसरी बाहिर ल्याउँदै हुनुहुन्छ नि, यो ल्याउने तरिका भन्दा अगाडि सोच्नुपर्छ उहाँले। मैले अघि पनि फेरि दोहोऱ्याउँछु,
गोविन्द केसीका केही विषयहरूलाई ल बसौँ छलफल गरौँ भनेर एउटा अस्तित्व त निर्माण गरेको एउटा मान्छे हो नि गोविन्द केसी।
होइन
तपाईँलाई संवादै पनि गर्न आवश्यक महसुस नगर्नु तपाईँहरूको अहमता होइन यो?
होइन, अहिले उहाँको 16औं अनसन हो। 16 पटक सरकारले उहाँसँग कुरा गरेको हो र अहिलेको सरकारले पनि पहिले गरेको। मैले अघि भने उहाँको 95% भन्ने गरिएको छ, त्यति त एड्रेस भयो त, अनि 100 नै त हुन सक्दैन नि।
नेकपाको पनि सयका सय नै त कार्यान्वयन हुँदैन के धेरै कुराहरू। त्यसैले उहाँले सोच्नुपर्छ मभन्दा बाहेक मान्छेहरू छन् भनेर। अब कस्तो तर्क भन्या। अनि अहिलेसम्म उपत्यका बाहिर मेडिकल कलेजहरू कम छन् है, अनि खोल्न नपाउने भन्ने अरू कलेजहरू चाहिँ खोल्न मिल्ने, मेडिकल कलेज खोल्न नमिल्ने। अनि मेडिकल कलेज खर्चिलो हुन्छ के के अरे, ल खर्चिलो हुन्छ जे भए पनि जो खोल्न चाहन्छन् उनीहरूले सबै मापदण्ड पुरा गरेको छ भने कलेज खोल्न किन नदिने भनेको, उहाँले चाहिँ किन खोल्नै नदिने भन्ने कुरो गर्नुहुन्छ, त्यति कुराले हुन्छ। अब यो प्रश्न
तर उहाँले त ठिकै भनिरहनु भएको छ, तपाईँहरूकै भनाइअनुसार निजी मेडिकल कलेज तपाईँहरू जो समाजवाद उन्मुख आफ्नो चाहिँ व्यवस्था भनिरहनु भएको छ, अहिले चाहिँ शिक्षा स्वास्थ्य समितिले आफ्नो प्रतिवेदन विधेयक नै अब त कानुनै बनेर आइसक्यो, प्रमाणीकरण गरेपछि कानुनै भएर आउँछ। त्यो विधेयकमा चाहिँ 10 वर्षपछि गैर नाफामूलक बनाउने भनिएको छ। अनि त्यो साथसाथै गोविन्द केसीले सरकारी मेडिकल कलेज बनाऊ, गरिब जेएनदारलाई पढाउँ, निजी मेडिकल कलेज जहाँनिर पैसा तिरेर पढिन्छ, करोडौँ पैसा तिरेर डाक्टर बन्नुपर्छ, त्यो चिजलाई बन्द गरौँ त भने के गलत भयो?
ठिक छ, होइन ठिक छ ल। उहाँले भन्नुभयो गैर नाफामूलक बनाउने, त्यो त स्वागतयोग्य कुरा, त्यसमा फरक हुनै छैन। उहाँले उपत्यका बाहिर सरकारी जुन हस्पिटलहरू छ उसलाई मेडिकल कलेज बनाउनु पर्छ, यसो हेर्दा राम्रै हुन्छ। तर उहाँको पछाडिको त्यसले पछाडि उहाँको नियत त भन्दिनँ म, त्यो भनाइले पछाडि अर्को कुरो के बन्द गरिदिन्छ भने प्राइभेट कलेज के उपत्यका मात्रै खोल्न पाउनु, बाहिर चाहिँ प्राइभेट लगानी गर्नेहरूले खोल्न नपाउनु, जस्तो कोशी अञ्चल अस्पतालमा बनाउने भन्नुहुन्छ, त्यो पनि बनाउने हो। तर प्राइभेट त व्यवसायीहरूले, प्राइभेट हस्पिटल खोल्छु भन्नेहरूले गैर नाफामूलक बनाउने हिसाबले राज्यको निर्देशनभित्र बसेर हस्पिटल खोल्छु भन्न नपाउने। अब अर्को प्रश्न कुरा, अब धेरैले बोल्नु भएको छ कि छैन थाहा छैन मलाई, अहिलेसम्म हस्पिटलहरू खोल्ने जुन मुख्य प्रमोटरहरू छन् नि सबै करिब करिब डेमोक्रेटहरू छन्। अब योभन्दा पछाडि खोल्न खोज्नेहरू के के हस्पिटलको नाम सुन्ने गरेको छु म, उनीहरू लेफ्टहरू छन्। अब यो गोविन्द केसीको जुन अनसनलाई पुष्टि गर्नको लागि के भन्नुहुन्छ साथीहरू भने त्यो झापाको बिएनसी कलेजलाई स्वीकृति दिनको लागि अनि त्यसलाई मापदण्ड पुग्छ भने दिँदा के भयो त? अर्को हस्पिटल खोलोस्, दर्जनौँ हस्पिटल खोलोस्, तर मापदण्ड पुग्नुपर्छ राज्यले।
तपाईँ झापाको मान्छे, त्यो भएर पनि अलिकति सेन्टिमेन्ट तपाईँलाई बिएनसी प्रति छ।
होइन होइन होइन, सैद्धान्तिक कुरा गर्नुपर्छ। त्यो बिएनसी त्यो एमाले कि माओवादी के हो थाहा छैन, अब त्यसले खोल्न आँट्यो खोल्न, त्यस्तो त कुरा गर्नु भएन।
अझै एमाले र माओवादीको विभाजन छ तपाईँहरूमा, एमाले हो कि माओवादी थाहा छैन भनिरहनु भएको छ।
होइन, छोटोमा एकै वाक्यमा बोल्दा हाम्रो अहिले रसायन भइसकेको छैन, त्यो सुन जोड्दा के गर्दा रसायन भन्छ नि, त्यस्तो भइसकेको छैन, किन समय बाँकी नै छ।
हामी त्यो विषयमा पनि आउँछौँ। जस्तो अब गोविन्द केसीको विषयबाट अलिकति हामी पछाडि जाउँ, पछाडि या अगाडि जाउँ छलफलको विषयलाई। अब अहिले नेकपाको सरकार लामो समयपछि कम्युनिस्टले 2/3 बहुमतसहित नेपालको इतिहासमा सम्भवतः सबैभन्दा बलियो सरकार यति बेला बनेको छ।
हजुर,
न कुनै निरङ्कुशताको डर छ, न जनताको चाहिँ आन्दोलनको भोलि अहिले सिर्जना हुने जस्तो अवस्था छ। अहिले यति बेला सबै किसिमबाट ठिकठाक छ।
अहिले कुनै समस्या छैन,
अहिले एक किसिमले सब ठिकठाक जस्तै देखिया छ। आर्थिक समृद्धिको कुरा छ। प्रधानमन्त्रीले हिजो मात्र बोल्नुभयो, म विश्वका विभिन्न ठाउँमा गएँ, मैले चाहिँ बोलेँ, नेपालको विकास देखेर मान्छे अचम्मित भएको छन्, विश्व एकदम आश्चर्यचकित भएको छ। तपाईँ नि आश्चर्यचकित हुनुहुन्छ यस्तो विकास देख्नुभयो?
होइन। प्रधानमन्त्रीले दिमागमा के राखेर ती कुराहरू बोल्नुभयो, कुन कुन सेक्टरलाई हेरेर सोचेर बोल्नुभयो, त्यो उहाँले भन्ने कुरा हो होइन। तर आश्चर्यचकित यस अर्थमा भन्नुपर्छ कि अहिले योभन्दा अगाडिका कुराहरूलाई अहिले संस्थागत गर्दै लाने कुराहरू, राम्रा कुराहरूलाई त्यो त सुरु भएको छ नि। जस्तो धेरै कुराहरू मध्य पहाडी लोकमार्ग जस्ता कुराहरू, तल मदन भण्डारी राजमार्ग भन्ने कुरा जस्ताहरू, यस्ताहरू धेरै कुराहरू बनेका छन्। अब भर्खरै भर्खरै मात्र आफैले सोचेको कुराहरू कार्यान्वयन गर्ने अवस्थामा नेकपा पुगेको छ। योभन्दा अगाडि त्यस्तो थिएन। योभन्दा अगाडि 46 सालको आन्दोलन पछाडि त्यो केही पनि हुँदैन थियो, त्यसबाट केही पनि हुँदैन थियो, अर्को सरकार आउँथ्यो, अघिल्लो सरकारको निर्णय सबै डस्टबिनमा जान्थ्यो।
मिलिजुली सरकार चलाउने, 6 महिना हाटौटो गर्ने, अलिअलि।
46 सालको आन्दोलनको सफलता पछाडि यसरी अहिलेको नेकपाको सरकार जस्तो सुविधाजनक ढङ्गले सरकार चलाउने नेपाली कङ्ग्रेस 48 र 56मा एक मना उनको बहुमत थियो र ती सरकारहरूले कति गरे र अहिलेको सरकारले कति गर्न खोज्दैछ यो तुलना गर्यो भने यो सरकारले धेरै काम गर्न सुरु गरेको छ, भर्खर एक वर्ष हुन आँटेको छ।
उनीहरू त भन्छन् हामीले जग बसालेको उदार अर्थतन्त्रमा टेकेर आज चाहिँ नेकपाले सरकार चलाइरहेछ, हामीले बढाइदिया ढुकुटीबाट वृद्ध भत्ता बाँड्यो, त्यो बेला मनमोहनको सरकारको पालामा पनि के ठुलो कुरा गर्छ नेकपाले भनिरहेछ त काङ्ग्रेसले आज।
त्यसैले होइन होइन त्यो त होइन, त्यो होइन। म अघिकोलाई एक वाक्यमा सक्छु। नेकपाको सरकारले के गर्छ, के गर्न सक्छ, के गर्न खोजिरहेको छ, यसको परिणाम आउन बाँकी छ। अहिले त्यता छोडौँ। अब नेपाली कङ्ग्रेसले हाम्रो जगमा भनेर भन्छ, त्यो त हास्यास्पद दाबी हो। जस्तो म 48 साल र 56 सालमा दुवैचोटि निर्वाचित भएर आएको थिएँ। 48 सालमा गिरिजाबाबु प्रधानमन्त्री भएको बेला एउटा गाविस, तत्कालीन गाविसले 19-20 हजार पाउँथ्यो ठ्याक्कै गाविसको लागि भनेर। अरू सेक्टरल त्यो बजेट विनियोजन त हुन्थ्यो, आउँथ्यो, तर अहिले ठ्याक्कै गाविसले पाउने भनेको 19-20 हजार, 21 हजार त्यस्तो पर्थ्यो। जब 51 सालमा नेकपा एमालेको, तत्कालीन नेकपा एमालेको सरकार बन्यो, त्यसले आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाविसलाई 5 लाख दिन सकिँदो रहेछ भनेर सुरु गर्यो। पैसा त रहेछ नि। अनि त्यो जग आफ्नो गाउँ आफै बनाऊ नेपाली कङ्ग्रेसले त गरे त होइन, होइन, पैसा त राज्यमा छ, कङ्ग्रेसले होइन कि त्यो।
पैसा त उसले जम्मा गर्दै हो नि त उदार अर्थतन्त्रले ढुकुटीमा।
अहिले पनि नेकपाले योभन्दा पछाडि अरू कसैको सरकार छ भने मैले पैसा जम्मा गरेँ भन्ने तर्क त्यो हास्यास्पद हुन्छ। म अघिको गाउँको कुरा गर्दैछु, पैसा हुँदो रहेछ। अब वृद्ध भत्ता भनेको सामाजिक सुरक्षाको कुराहरू त्यो हुँदो रहेछ नि त। यो अहिले नेकपा एमाले, तत्कालीको एमाले गरेको कुराहरू गर्दा त्यो कनिका छर्या जस्तो, के के छर्या जस्तो त्यो किन भन्नु त्यसो भए? उहाँ नेपाली कङ्ग्रेसको जगमा भएका कार्यक्रमहरू ती थिए भने त्यसो नभन्नु पर्थ्यो। अहिले जे जे गरिआएको छ के नेपाली कङ्ग्रेसले गरे हो? राष्ट्रभक्तिका कुराहरू, अहिलेको प्रधानमन्त्री राष्ट्रभक्तिका कुराहरू, देशको कुरा, जनताको सुरक्षाको कुरा,
सबैमा अहिलेका प्रधानमन्त्री संवेदनशील छन् भन्नु खोज्नुभयो।
यो काम नेपाली कङ्ग्रेसले गरेको थियो त। टनकपुर, त्यो टनकपुरको कुरा, महाकालीको कुरा हामीले 8 घन्टा संसदमा नारा लगायौँ, अनि त्यो राष्ट्रघात थियो। त्यसको पछिल्लो अध्याय बाँकी नै छ धेरै, होइन, त्यस बेलाको पछिल्लो अध्याय धेरै छ।
त्यो बेला त केपी ओली अहिलेका प्रधानमन्त्री पनि मन्त्री थिए,
हामीले 8 घन्टा नारा लगायौँ, त्यस बेला त्यो राष्ट्रभक्तिको कुरा कहाँ गयो त नेपाली कङ्ग्रेसको? अनि अहिले सामाजिक सुरक्षा भत्ताको कुराहरू आछन्। कुनै पनि सरकारले, कुनै पनि पार्टीको नेतृत्वको सरकारले याद नगरेको श्रमिक वर्गलाई अहिलेको सरकारले हेर्दैछ भनेको काम गर्न खोजिरहेको छ।
तर यो त 2066 सालमा सुरु भएको प्रोजेक्ट हो नि।
सुरु भएको प्रोजेक्ट पनि किन सुरु भएन त? अहिले चाहिँ किन त्यो बाहिर आउनु पर्यो त? ठिकै छ, होइन, अरू कुनै पनि पार्टीले श्रमिकको बारेमा सोच्दैन भन्ने होइन, तर श्रमिक वर्गप्रतिको इमान्दार पार्टी को, कसले चाहिँ गरिहाल्छ काम भन्ने हो। हामीले नेपाली कङ्ग्रेस
तर तपाईँले यसरी दाबी गरिरहँदा नि विजय सुब्बाज्यू, आज दिनका सयौं हजारौं मान्छे जसरी काङ्ग्रेसको पालामा मान्छे विदेशिन्थे आज पनि त्यसै गरी विदेशिरहेछन्। तपाईँहरूको चाहिँ अहिले श्रम मन्त्री गोकर्ण विष्ट विदेशमा गएर श्रम सम्झौता गरेर देशको चाहिँ हामीले चाहिँ परिवर्तन ल्यायौँ भनेर गर्व गरिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ श्रमिक मजदुरलाई त देशमै राखेर देशको आन्तरिक उत्पादकत्व बढाउने हो कि विदेशमा सम्झौता गरेर विदेश पठाएर त्यसमा पुरुषार्थ महसुस गर्ने हो?
होइन, मैले अघि पनि भने हाम्रो नेकपाको सरकारको कामहरूको परिणाम आउन बाँकी छ।
के के परिणाम कहिलेसम्म आउँछ त्यो भनिदिनु जनतालाई।
यहाँ
त के छ भने अहिले जनता खोजिरहेछन्, हामीले कहिले चाहिँ महसुस गर्ने कि यो देशमा दुई तिहाईको सरकार आयो, हामी समृद्धितिर जान थाल्यौँ।
होइन, भर्खर एक वर्ष हुन आँटेको छ, हामी
2 वर्षमा त केपी ओलीले सरकार छोड्नुपर्छ, सम्झौता अनुसार फेरि प्रचण्ड आउँछन् हुन्छ कि
छोड्नुपर्छ के? होइन, त्यो कसले भनेको कुरा हो त्यो?
त्यो त त्यसरी ओपन सेक्रेट जसरी आइरहेछ मार्केटमा, प्रचण्ड आफैले बोलेका छन् इन्टरभ्यूमा।
होइन, त्यो 2 वर्ष कि 5 वर्ष होइन, ठिक छ, पार्टीले निर्णय गर्यो भने त आजको भोलि पनि छोड्नुपर्छ। तर कुरा के हो भने परिणाम आउन बाँकी छ र त्यो एक वर्षभित्र त हामी अहिलेको नेपालको संविधान 72 बमोजिम विभिन्न कानुनहरूलाई अनुकूल बनाउन लागिरहेका छौँ। हामी त्यही काम, हाम्रो मुख्य कामै त्यही हो। यो साथसाथै विकास निर्माणको काम पनि त गरिराख्नु परेको छ, गरिराखिएको अवस्था छ। त्यसैले विकास निर्माण हामी मात्रै गर्छौँ भन्ने नै होइन, तर नयाँ सोचका साथ नेपाली जनता, नेपाल राष्ट्रको निम्ति के चाहिँ उपलब्धिमूलक हुन्छ, के दूरगामी असर प्रभाव दिने किसिमको राष्ट्रको निम्ति, जनताको निम्ति हुन्छ, त्यो काम गर्ने हो। त्यो कामको लागि सरकार लागेको छ। बाँकी एक वर्ष त केही पनि होइन नि।
जस्तो अघि हामीले त्यो आश्चर्यचकितको कुरा गरेका थियौँ नि, त्यो अहिले प्रसङ्ग यहाँनिर अहिले आइराखेको छ। त्यो आश्चर्यचकित चाहिँ यस मानेमा प्रधानमन्त्रीले भने हुन सक्छन् कि हामी 15-20 दिन अगाडि, एक महिना अगाडि अमेरिका भ्रमण गरेर आयो हाम्रा परराष्ट्र मन्त्री, त्यसको 15-20 दिनपछि हामीले अमेरिकाको विरुद्ध धावा बोलिदियौँ नेपालमा बसेर। त्यस कारणले आश्चर्यचकित भयो अहिले विश्व।
त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन।
यो विषयमा भन्नुहोस् न, तपाईँ त एउटा वाम विचारक पनि हो,
यस्तो पार्टी र सरकार जोडिएको त हो, तर बोल्दा के बोल्ने भन्दा पार्टीले पार्टीको ढङ्गले बोल्छ, सरकार होइन होइन छुट्टा बोल्ने हुँदैन।
त्यस्तो कहाँ हुन्छ? पार्टी र सरकारले छुट्टै छुट्टै बोल्ने भन्ने हुन्छ
अहिलेको प्रधानमन्त्रीले
कि त? ल कोलिएसन गभर्मेन्ट भएको भए नि, त्यो पनि कोलिएसन भए पनि अहिले त सामान्य मधेसी पार्टी एक दुईवटा मधेसी पार्टीको कुरा हो, त्यो पनि समर्थन एउटाको एउटाको, नत्र त नेकपाको त आधिकारिक धारणा प्रचण्डले बोल्ने र केपी ओलीले बोल्ने त एउटै त हो नि।
होइन होइन ठिकै हो, आनका तान फरक हुँदैन पार्टी र सरकारको, तर सरकार सबैको, पार्टी पार्टी त्यो विचारवाला मात्रैको, त्यसैले अलिकति त्यहाँ फरक हुन्छ। अहिले हाम्रो सरकारले भन्न खोजेको कुरा डिप्लोमेटिक रिलेसनलाई असर नपर्ने किसिमले सरकारले बोल्नुपर्छ, कुरा यति मात्रै हो। प्रचण्डले जे बोल्नुभयो, उहाँ पनि हाम्रो अध्यक्ष, उहाँले बोलेको कुरा पनि सही छ होइन। सरकारले जे भन्न खोजेको छ,
तपाईँको चाहिँ धारणा के हो? आज चाहिँ भेनेजुएलामा विपक्षी दलको ले आफूले दाबी गरेका छन् म राष्ट्रपति भनेर, जसलाई अमेरिका लगायत धेरै देशहरूले समर्थन गरेका छन् र जुन अहिले जितेर जो अहिले प्रधानमन्त्री राष्ट्रपति छन् उनको पक्षमा चाहिँ नेपालका चाहिँ नेकपाका अध्यक्ष र सरकारले पनि घुमाउरो ढङ्गबाट त्यही भनेको छ। भनेको तपाईँहरूको धारणा त्यही हो, तपाईँको धारणा के हो?
अनि मेरो धारणा, म त प्रष्ट अलिक कडा, अलिक त्यो स्कुलिङ मेरो पुरानो स्कुलिङ हो, त्यसैले म प्रष्ट भन्छु, भेनेजुएलामा अमेरिकाले जे गरिरहेछ त्यो त्यहाँको आन्तरिक मामलामा हस्तक्षेप हो, त्यो गर्नै हुँदैन। कुनै पनि राष्ट्रले कुनै राष्ट्रमाथि त्यसो गर्नु हुँदैन। यो प्रष्ट कुरा के हो भने यो संसारमा लेफ्ट र राइटिस्टहरूको, लेफ्टिस्ट र राइटिस्टको लडाइँ हो। भेनेजुएलामाथि अमेरिका लबीका मुलुकहरूले जे बोलिरहेछन् त्यो उनीहरूको मामलामाथिको आन्तरिक हस्तक्षेप हो, त्यो गर्न हुँदैन। त्यहाँ मदुरोले गलत ढङ्गले निर्वाचन होल्ड गरे र गलत ढङ्गले चुनिए भने सही ढङ्गले चुनाव गर भन्नुपर्छ होइन, सही ढङ्गले अलिक लोकतान्त्रिक ढङ्गले त्यो दायाँ बायाँ नगरिकन चुनाव गरेर जितेर आऊ भन्नुपर्छ।
पर्यवेक्षकहरू राखेर।
तर यहाँ त प्रश्न के हो भने जो प्रतिपक्षी छ, प्रतिपक्षीलाई त्यो अमेरिकन लबीको राष्ट्रले तिमी चाहिँ राष्ट्रपति, कस्तो अचम्म भन्या।
तर प्रचण्डले चाहिँ सुरुङ युद्ध गरे अमेरिकी साम्राज्यवादका विरुद्ध, आज आएर अङ्ग्रेजको अमेरिकी साम्राज्यवाद विरुद्ध उहाँले धावा बोल्नुभयो। एमालेहरू पनि त्यसैको, तपाईँहरू पनि त्यसैको।
हाम्रो सुरुको स्कुलिङ त्यही हो, सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद, यी सबैका विरोधी हौँ।
त्यो पहिला तपाईँहरूले उठाउनुभयो, तपाईँ संसदीय राजनीतिमा आउनुभयो, त्यसपछि त्यो बिर्सिँदै बिर्सिँदै जानुभयो, प्रचण्डहरूले फेरि उठाए, अहिले दुइटै मिल्नुभयो।
अहिले पनि हामी त्यही हौँ। होइन होइन, हामी सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद सबैको विरोधी अहिले पनि हौँ। तर कस्तो हुन्छ भने अघि पनि मैले भने, पार्टी ठ्याक्कै पार्टी बोल्दा पार्टीको धारणा आउँछ, सरकार सबैको, त्यस कारण सरकारमा बसेकोले नम्र ढङ्गले, कूटनैतिक ढङ्गले आफ्नो भाषा प्रयोग गर्नुपर्छ।
सरकारले अलि नम्र ढङ्गबाट, अलि कूटनीतिक ढङ्गबाट
अब जनयुद्ध लडेको पार्टी त्यसबेला यस्तो धेरै कडा ढङ्गले हतियार बोकेर आएको थियो, अहिले संसदीय राजनीतिमा आएछ
तपाईँले एकीकरण यता जनयुद्ध भन्न थाल्नुभयो होइन माओवादीको युद्धलाई?
होइन। अब एउटै पार्टी भएपछि त त्यो जनयुद्ध जुन इतिहास छ त्यसलाई अनि बोक्नु परेन।
केपी ओलीले त जनयुद्ध मानेका थिएनन्।
अब पहिला 2028 सालको तल झापा विद्रोह थियो, झापा विद्रोहमा केही केही के अरे फौजी कारवाही पनि भयो, त्यसलाई हामीले ओन त गर्नुपर्छ नि त, हाम्रो इतिहास त्यो हो।
भनेको अब माओवादी
अब एउटै पार्टी भएपछि त्यो जनयुद्धलाई पनि त हामीले ओन गर्नु परेन।
अब जनयुद्ध भयो। पहिला एउटा सशस्त्र विद्रोह थियो, गुरिल्लाहरू थिए तिनीहरू।
हो,
राजनीति कति गतिशील छ भन्ने यसबाट पनि देखिन्छ। खैर अर्को प्रसङ्गमा जाउँ होइन, अर्को प्रसङ्गमा जाउँ।
एकै ठाउँ बस्दैन राजनीति।
तपाईँ संसदको राज्य व्यवस्था समितिमा पनि हुनुहुन्छ, त्यसमा अहिले नागरिकता विधेयकमाथि तपाईँहरूको छलफल भइरहेछ, दफावार छलफल भइरहेको छ।
हजुर, चलिरहेछ।
के अहिले के छ त्यसमा व्यवस्था? नागरिकता त हामीले नागरिकतामा त राज्यले कडाइ गर्न सकेन, जसका कारणले हामीले चाहिँ दक्षिणका मान्छेहरूलाई धेरै नागरिकता बाँड्यौँ यो बिचमा। अब तपाईँ एउटा यत्रो सामन्तवादी चाहिँ विस्तारवादी चाहिँ को विरुद्ध लडेर आउनु भएको मान्छे त्यहाँ हुनुहुन्छ, नागरिकता अब चाहिँ गैर नेपालीले नागरिकता पाउन सक्ने अवस्था बन्द हुन्छ?
बन्द हुनुपर्छ। अहिलेसम्म जे जे भए गलत ढङ्गले नागरिकता दिएको कुराहरू, कतिपय कुराहरू मिडियामा आउँदैछन्, त्यसको कारवाही पनि हुँदैछ, त्यो एउटा क्रम छँदैछ, कानुनी प्रावधानहरू छँदैछ। तर यो समितिको बैठकमा गृह मन्त्रालयबाट जुन आधिकारिक अथेन्टिक तथ्याङ्क आएको छ। त्यसले गर्दा त्यो सुनेपछि जस्तो बाहिर 40 लाख मधेसीले नागरिकता पाए भनेर भनिएको छ नि, त्यस्तो होइन रहेछ, यो अलिक बेसी हल्ला पनि भएर रहेछ। यसको अर्थ दक्षिणबाट आउने गलत नागरिकता नपाउनु पर्नेहरूले पनि पाएका छन्, त्यो रोकिनुपर्छ भन्ने हाम्रो मूल ध्येय हो। अहिले हामी त्यसमै केन्द्रित भएर लागेका छौँ। 40 लाख होइन रहेछ, करिब 26 लाखको आसपासमा छ। त्यसमा सबै दक्षिणबाट आएकाहरू होइनन् रहेछ, पहाडकाहरू पनि छन्।
केही
त्यसैले यसलाई, यो तथ्याङ्कलाई तलमाथि नगरिकन बुझ्नुपर्ने अवस्था रहेछ। म पनि 40 लाख भन्थेँ, तर होइन रहेछ।
अब त्यसलाई रोक्नलाई चाहिँ के छ विधेयकमा? अब
यस्तो छ, यो जति बेला 2063 को संविधान बन्यो, अन्तरिम संविधान, त्यस बेला म संसदमा थिएँ। त्यस बेला अलिक खुकुलो बनाएछौँ, खुकुलो बनायौँ कि 3जना नेपालको नागरिकता प्राप्त व्यक्तिले सरजमिन र त्यो शनाखत गर्ने बित्तिकै पाउने, त्यो नगरौँ भन्दा भन्दै हामी एमपीहरूले नगरौँ भन्दा भन्दै त्यो राजनीतिक सहमति भयो, अगाडि बढ्यो।
कसको स्वार्थमा भयो?
अहिले त्यो हामी सच्याउँदैछौँ।
कसको स्वार्थमा?
अब स्वार्थ म जस्तो सानो मुख भएको मान्छेले धेरै बोल्न मिल्दैन। त्यस बेलाको दलीय सहमतिले त्यो भयो।
ठुला मुखहरू।
पहिलोचोटि हामीले त्यसलाई अगाडि बढ्न दिएनौँ।
किनभने यदि त्यति नभएको भए त मधेसमा त्यत्रो आगो बल्ने थिएन। त्यही गरेर त्यसलाई सिलसिलाबद्ध ढङ्गबाट मधेसमा आगो बालियो, दुनियाँ गरिए, मान्छे मरे, त्यो सिलसिला अहिलेसम्म पनि छ।
त्यही हो, त्यसलाई मैले दलीय सहमति भने। हामी चाहिँ एमपीहरूको हिसाबले त्यस्तो खुकुलो बनाउनु हुन्न भन्नेमा थियौँ र एकचोटि त प्रतिनिधि सभाबाट हामीले त्यो हुन अगाडि बढ्न दिएनौँ। पछिल्लोचोटि दलीय सहमति भयो अनि राष्ट्रिय सभामा गयो। राष्ट्रिय सभामा गएपछि राष्ट्रिय सभाले फेरि त्यसलाई अस्वीकार गरेपछि त्यो रोकिएको थियो। पछि आएर फेरि दलीय सहमति भएपछि अन्तरिम संविधानले नागरिकताको कुरो गर्यो, नागरिकता ऐन पनि बन्यो। त्यसमा त्यो खुकुलो जुन प्रावधान थियो त्यो हुनुहुन्न, किनभने गैर नेपालीहरू नेपाली नागरिकता लिन खोज्ने त दक्षिणमा मात्रै छैन नि त, पश्चिममा पनि छन्, पूर्वमा हुन्छ, उत्तरमा हुन्छ।
सबै ठाउँमा छन्, तुलनात्मक रूपमा बढी कसले भन्ने मात्र।
त्यसैले यो एउटा भावना छ कि नागरिकता खुकुलो गर्ने भन्ने बित्तिकै त्यो भारतीय आउँछ भन्ने, त्यस्तो होइन। पश्चिमबाट आयो, पूर्वबाट आयो, नेपाली मूलका
अहिलेसम्म त उसको सामरिक स्वार्थ बढी थियो, अब त्यो विस्तार हुँदैछ।
त्यो अहिले पनि होला, अहिले पनि होला। तर के हो भने मधेसी भनेको कालो रङको मान्छे मात्रै आउँछ भन्ने सोच बिल्कुल गलत हो। सैद्धान्तिक कुरो गर्नुपर्छ। नेपाली मूलकै सुरुको नेपाल, ग्रेटर नेपाल, ग्रेट नेपाल, त्यस बेलाका पश्चिमका नेपाली, पूर्वका नेपाली, उत्तरका हामी जस्तै अनुहार, म जस्तै चिम्से थेप्से अनुहार भएका मान्छेहरू सबै आउँछ नि त, तलबाट कालो रङको मान्छे मात्रै आउँछ र। त्यसैले नेपाल जस्तो सानो मुलुकमा वरिपरिबाट आउने गैर नेपालीले नागरिकता पाउने किसिमको कुनै पनि ढोका बन्द गरिदिनुपर्छ।
भनेको के त्यसकोमा के व्यवस्था हुन्छ अब?
अहिले चाहिँ जसरी त्यो तिनजना नागरिकता प्राप्त नेपाली नागरिकले शनाखत गरेपछि पाउने थियो, त्यो छैन अहिले। र सरकारले ल्याएको विधेयकमा दुईजना चाहिँ नेपाली नागरिक अनि स्थानीय तहको पदाधिकारी एकजना भनेर रहेछ। त्यसलाई हामीले स्थानीय वडा कार्यालय भनेर भनेका छौँ, किनभने वडा कार्यालय हो, ग्राउन्ड त त्यहाँबाट सुरु हुन्छ नि नागरिकता प्राप्तिको।
तर वडाध्यक्षले पैसा खाएर नागरिकता दिन थालिसके।
अनि त्यसरी गलत ढङ्गले दिएको छ भने त ऊ कारवाहीमा पर्छ। कारवाहीको छ, कसुर सजायहरू काफी छन्। अब त्यो कसुर सजायलाई हल्का म एउटा इन्डिभिजुअल एमपीको हिसाबले बोल्दा कसुर सजाय अलिक हल्का हल्का खालको छ, त्यसलाई गरुङ्गो बनाउनुपर्छ। त्यो सजाय देख्ने बित्तिकै मान्छेहरू सचेत हुनुपर्छ। र अहिलेसम्म नागरिकता जसरी वितरण गरिएको छ, त्यो वितरित नागरिकतामा गैर नेपालीहरूले गलत ढङ्गले गलत विवरण प्रस्तुत गरेर प्राप्त गरेका छन् भने ती सबैलाई छानबिन गरिन्छ। अहिले म यो
किनभने तपाईँले त फिजीकरण त पढ्नु भएको छ, फिजीकरण त बोल्नु पनि भयो होला कति ठाउँमा, होइन?
हो सबभन्दा हामी सचेत हुनुपर्ने त्यो फिजीकरण नहोस्।
यो
अब फिजीमा त भारतीय नागरिकहरू गएर त्यो गरे, अब यहाँ त त्यही हामी सचेत हुने नै त्यही हो।
राज्य नै क्याप्चर गरे उनीहरूले।
त्यसैले हामीमा त अब पश्चिममा पनि, पूर्वमा पनि, दक्षिणमा पनि भारत छ होइन। अब पश्चिमबाट नेपाली मूलका आए पनि भारतीय नागरिक आउँछन्, पूर्वबाट आए पनि त्यही हुन्छन्, उत्तरबाट चिन आउँछ होइन। त्यसैले हामी जस्तो सानो मुलुकमा तिनतिर भारतबाट घेरिएको मुलुकमा पूर्व पश्चिम र दक्षिणबाट मात्रै आयो भने पनि हामी त फिजी हुन सक्छौँ। र अब यो संसारको त्यो सबै पोलिटिक्स हेर्दा पनि सानो मुलुकलाई हेप्न खोज्नेहरूले सजिलै हेप्छन् नि। त्यसैले यो सजिलै हेप्ने ठाउँ रोक्ने भनेको एउटा नागरिकता पनि हो।
लाई रोक्न पर्यो कानुन
त्यसैले यसमा हामी एकदम बिल्कुल गम्भीर छौँ।
भनेको त्यो राज्य व्यवस्था समितिको सदस्यको हैसियतले तपाईँ आज जनताहरूलाई यो प्रतिबद्धता जनाउनुहुन्छ या यो आश्वस्त बनाउनुहुन्छ कि अब नागरिकताको बहानाबाट हाम्रो देशमा वैदेशिक हस्तक्षेपहरू बढ्दैन?
हामी सकेसम्म कानुनी व्यवस्था त्यो गर्छौँ र त्यो गैर नेपाली जसले नेपालको माया गर्दैन त्यस्तो मान्छेलाई नागरिक बनाएर किन?
अन्तिममा हामीसँग 30 सेकेन्डको समय बाँकी छ, तपाईँले त्यसमा भनिदिनुहोस्, 6 अरबको वाइट बडी भ्रष्टाचारलाई टुलु टुलु हेरेर तपाईँहरू अहिले पनि मजदुरको राजनीति गरिरह्यो भन्न मिल्छ?
त्यो वाइट बडीको केस चाहिँ त्यो प्रधानमन्त्री शेरबहादुर देउबा हुँदादेखिको रहेछ।
त्योभन्दा अगाडिदेखिको हो अझ।
मेरो होइन, शेरबहादुर देउबादेखि भुक्तानी सुरु भएर रहेछ। पहिला शेरबहादुर देउबा आफै हाउसमा उभिएर यो कारवाही गर्छु के गर्छु भन्दै हुन्थ्यो, उहाँ चुप लाग्नुभयो। त्यसैले त्यहाँ टेन्डर नगरिकन जसरी वाइट बडी खरिद गर्ने कुरा भयो त्यो बेठीको, त्यहाँ भ्रष्टाचार भयो भएन भन्ने कुरा त्यो निकायहरू छन्, राज्यका निकायहरू, त्यसले हेर्नै पर्छ। यो त्यतिकै अहिलेको सरकारको नेतृत्वमा त्यतिकै
किनभने हामी त त्यो देशका नागरिक हौँ जहाँ धमिजा काण्ड यसै सेलायो, लाउडा काण्ड यसै सेलायो, आज वाइट बडी पनि त्यही हालत हुने हो।
धमिजा लाउडा यी सबै कुराहरू छन्। त्यसैले होइन, त्यसरी जान हुँदैन। त्यसरी नेकपाको सरकारले, हाम्रो सरकारले पहिलाकोलाई व्यवस्था गरेर हिँडेको जस्तो हिँड्नु हुँदैन। किनभने त्यसरी हिँड्यो भने पहिलाको सरकार जसरी बदनाम भयो, हाम्रो सरकार अहिलेको सरकार बदनाम हुन्छ। त्यसैले वाइट बडी केसमा सरकार गम्भीर भएर जानुपर्छ। त्यहाँ भ्रष्टाचार अनियमितता भएको छ भने जोसुकैलाई पनि कारवाही गरेर अगाडि जानुपर्छ सरकार एकदम दृढतापूर्वक
भनेको तपाईँको अन्तिममा तपाईँले भनिदिनुहोस्, अबको तपाईँहरूको नेकपाको जो बहुमतको सरकार छ यसले कम्युनिस्टहरूप्रति आशा जगाउने र वितृष्णा बन्द गर्ने काम गर्छ।
गर्नुपर्छ। अझै म त के भन्छु भने नेकपाको यत्रो बलियो सरकार इतिहासमा यो प्राप्त भएको छ, पछि हुन्छ हुँदैन। यत्रो बलियो सरकारले संविधान नै समाजवाद उन्मुख छ, समाजवाद उन्मुख रङका साथ यो सरकारले आगामी दिनहरूमा आफ्नो नीति कार्यक्रम ल्याउनुपर्छ, काम गर्नुपर्छ। अनि सधैँभरि यो देश लेफ्टहरूको श्रमिक वर्गको पक्षमा हुन्छ। मलाई त यो पो लाग्छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गर्यौं नेकपाका सांसद एवं केन्द्रीय सदस्य डाक्टर विजय सुब्बासँग। आज हामी मूलत गोविन्द केसीको विषय, सरकारले गरिरहेका काम कारबाहीको विषय, नागरिकता सम्बन्धी विधेयकमा भएका विभिन्न बुँदाहरूका विषयमा केन्द्रित रह्यौं र भोलि हामी अब नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजको प्राइम संवाद यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।